हेलो नमस्कार हजुर, नमस्कार।
कता हुनुहुन्छ तपाईँ?
देखिराख्नु भएको छ नि अहिले। अब ठ्याक्कै ठाउँ यही हो भनेर भन्न मिल्ने त छैन, किनभने त्यसको बारेमा ज्ञान भइसकेको छैन। तर चाहिँ मुसिकोट नगरपालिकाको वडा नम्बर 11 श्री ज्ञानोदय मावि लह जाँदै गर्दा हामी पृथ्वीबाङ खोला नेर एउटा स्याउली बजार भन्ने बजार रहेछ, एउटा पसलको बजार मात्रै, वान्ली वान पसल थियो, त्यसलाई स्याउली बजार नामले चिनिँदो रहेछ। हामीले चाहिँ त्यहाँबाट वारिपट्टि आउँदा अलिक खोला अप्ठ्यारो भएको हुनाले, खोलामा पनि अप्ठ्यारो र वर्षाको बाटो माथितिर उक्लिन पनि बहुत गाह्रो भएको हुनाले त्यही स्याउली बजार भनिने ठाउँमा हामीले बाइक छोडेर मजाले एकदम पैदल, अहिले हामीले सर्टकै बाटो हानेको छौँ। यो खोलामा आएर एकदम मनोरम दृश्य छ यहाँ, एकदम पुरा आनन्द तालको एकदम पुरा बोट बिरुवाहरू छन्, पानीका साना साना खोलाहरू छन्, आनन्द तरिकाको घट्टहरू छन्। यस्तो मजाको ठाउँमा चाहिँ हामी आएर यसो एकछिन चाहिँ विश्राम लिइरहेका छौँ। त्यो विश्रामको बेलामा तपाईँहरूलाई यसो पनि जानकारी गराइहालौँ न भनेर यो चाहिँ सानो एउटा चाहिँ भलक बनाउन गइरहेका छौँ। हामी लागिसक्यौँ उकालो। हाम्रा टिचर्स ट्रेनिङमा, त्यो पनि फेरि कस्तो टिचर्स ट्रेनिङ भने भिएके टिचर्स ट्रेनिङ। यो नयाँ मोडलको ट्रेनिङ हो, यो सबैलाई थाहा नहुन सक्छ। थाहा नहुन सक्छ भन्ने तपाईँलाई लाग्छ भने, यो पनि थाहा पाउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने 9857878369को बाटो भएर सिधै कन्ट्याक्टमा आउन सक्नुहुन्छ। तपाईँ यसको विस्तृत जानकारी त्यहाँ पाउनुहुन्छ। अब यो त्यही क्रममा हामी ज्ञानोदय मावि लहमा 2 दिने भिएके टिचर्स ट्रेनिङमा जानको लागि हामी यो उकालो चाहिँ लागिरहेका छौँ। गर्मी छ एकदम, त्यही गर्मीलाई पनि एकदम आनन्द मान्दै, प्राकृतिक सौन्दर्यतामा रमाउँदै एकदम आनन्ददायक तरिकाले यसो उकालो चढिरहेका छौँ। त्यस्तो खासै मजा लागिरहेको छ हिँड्दाखेरि, किनभने यो त एउटा प्राकृतिक ठाउँ हो। यसरी जो कोही सबै मान्छेहरू हरेक ठाउँमा यसरी चाहिँ घुम्न, यसरी ट्राभल गर्न आउन चाहिँ सक्दैनन्। त्यसैले हामीले ट्राभलको पाटोलाई जोड्नको निम्ति पनि र त्यो ट्रेनिङलाई जोड्नको निम्ति पनि हामी चाहिँ यसरी चाहिँ उकालो चढेर चाहिँ यहाँ मजासँग जाँदैछौँ। यस्तो रमणीय ठाउँ छ वरिपरि, चराचुरुङ्गी कस्तो बासिरहेका छन्, आहा उफ, न्याउलाहरू बासिरहेका छन्। खोलाका पानीको चाहिँ छालले आफ्नै खालको शीतलता प्रदान गरिरहेको छ। क्या मजाका पानी बगिरहेका छन् एकदम आनन्द तरिकाले।
सर मुख धुने, हात मुख धुनु, मुख धुनु क्या।
अब यहाँ चाहिँ पानी अलिक देखाउने हात मुख धुनै पर्ने देखियो, गरी भएको छ। यो पोखत पानी मजा चिसो। यस्तो पानी पाएपछि त्यो कृत्रिम फ्रिज किन चाहियो हामीलाई फेरि? अब फ्रिजै आवश्यक पर्दैन नि, मजासँग पानी, आनन्दित पानी छ। अनि फ्रिज ल्याउनु पर्ने, किन्न पर्ने, त्यसलाई चार्ज गर्न पर्ने, त्यो आवश्यक छैन। यही पानी खाने, यस्तै बस्तीमा बस्ने, रमाउने गर्नु चाहिँ बडो उपयुक्त छ। अब हामी तलबाट चाहिँ सर्टकट बाटो हामी करिब करिब रोडमा आइपुगेका छौँ। हामी यहाँ रोडमा चाहिँ अब जोडिँदैछौँ। यहाँ बाटो ग्राभल रहेछ यहाँ त। यस्तै ग्राभल छ भनेको भए त बाइक ल्याउनु हुन्थ्यो, बाइक छोड्यो स्याउली बजारमा। स्याउली बजारमा फेरि दुईजना मान्छे चाहिँ भेट भयो, लोकल मान्छे, स्थानीय मान्छे। र सोध्यो, हजुर यो माथि जाने बाटो कस्तो होला, हामी बाइक लिएर जाँदैछौँ ज्ञानोदय मावि लहमा भनेर भन्यो। एकजनाले भन्नुभयो बाटो त राम्रै छ हजुर, तर म बाइक सधैँ यहीँ छोडेर जान्छु भन्नुभयो। त्यो भन्नुको मतलब चाहिँ बाटो खराब छ भनेको हो। अर्कोजना एक चाहिँ कपडा खोलेको यसो नाङ्गै मोटै मोटै भेषमा आउनुभएको थियो। मलाई दाजु बाटो कस्तो होला भनेको त, बाटो हजुर मान्छे हिँड्नेलाई त राम्रै होला भनेर एन्सर दिनुभयो। त्यसपछि हामी अब नयाँ मान्छे अलिकति हुन पनि हो त भनेर चाहिँ बाटोमा कतै यसो ढलियो भने बाइकमा भनेर केही छोडेर चाहिँ आएका छौँ। यहाँ चाहिँ ग्राभल हालेको त्यही रहेछ, अलिअलि यस ठाउँमा चाहिँ ठिकै रहेछ, ग्राभल देखिन्छ क्या, तर सबै ठाउँमा यस्तो चाहिँ नभएको हुनाले यो अवस्था हो।